नमस्कार, म तपाईको सहपाठी। यस भिडियोमा हामी पारिस्थितिक पद्धति र वातावरण शीर्षकबाट वातावरण संरक्षणसँग सम्बन्धित महत्त्वपूर्ण सन्धि सम्झौताहरूको बारेमा अध्ययन गर्नेछौँ। ती सन्धि सम्झौताहरू, ती सम्मेलनहरू कहाँ भए, कुन ठाउँमा भए, कुन मितिमा भए, ती यावत विषयहरूमा चाहिँ गहिराईमा गएर अध्ययन गर्नेछौँ। त्यसभन्दा पहिले यस खण्डबाट चाहिँ परीक्षामा कस्ता प्रश्नहरू चाहिँ सोधिन्छन् ती नमुना प्रश्नहरूको फर्मेट यहाँ राखिएको छ र यसले गर्दा चाहिँ एउटा आइडिया लिन सकिन्छ कि कस्ता प्रश्नहरू आउँछन्। त्यो चाहिँ पहिला देखेको, विगतमा देखेका प्रश्नहरू सम्झिन सजिलो हुन्छ यसले गर्दा। र यसमा एकातर्फ छ Montreal protocol, Bonn convention, Basel convention र रोटरड्याम कन्भेन्सन भनेर, र अर्कोतर्फ ती केसँग सम्बन्धित हुन् त, बसाइसराई गर्ने जीवहरूको संरक्षणसँग सम्बन्धित कुन हो, हानिकारक फोहोरको अन्तर्राष्ट्रिय ओसार पसार कम गर्नेसँग सम्बन्धित कुन हो, ओजोन तह क्षयीकरणको लागि कम त्योसँग सम्बन्धित कुन हो, र हानिकारक रसायन र कीटनाशक सम्बन्धी अन्तर्राष्ट्रिय व्यापारसँग सम्बन्धित कुन हो। र अर्को प्रश्न यसमा विकल्पहरू दिएको छ। र अर्को प्रश्न वातावरण संरक्षणसँग सम्बन्धित सम्मेलनहरूको अगाडिदेखि पछाडिको कुन क्रम सही छ भन्ने प्रश्न छ। यो चाहिँ हस्ताक्षर भएको मितिको आधारमा रहेको हो यो भनेको। र यी दुईटा जुन प्रश्नहरू दिएको छ यो चाहिँ नमुना प्रश्नहरू भए र यो जुन अब हामी पढ्नेछौँ त्यो पढेपछि तपाईहरूले चाहिँ यो प्रश्नहरू चाहिँ थाहा पाउनुहुनेछ। यदि त्यसलाई ध्यान दिएर पढ्ने हो भने यी प्रश्नहरूको जवाब चाहिँ त्यसप्रति थाहा हुनेछ। अब मुख्य कुरामा जाउँ, त्यो भनेको सन्धि सम्झौता सम्मेलनहरूको बारेमा जानकारी लियौँ। सुरुमा छ रामसार कन्भेन्सन अथवा रामसार महासन्धि भनेर हामी जसलाई भन्छौँ। यो चाहिँ प्रख्यातै भयो, सबैले सुनेकै होला। र यो चाहिँ सिमसार क्षेत्रको संरक्षणसँग सम्बन्धित कुरा भयो। र यसको हस्ताक्षर कहिले भयो? 1971 फेब्रुअरीमा, फेब्रुअरी 2 छुटेछ यहाँ, फेब्रुअरी 2 हो। फेब्रुअरी 2 इरानको रामसार भन्ने ठाउँमा, त्यहीँबाट यसको नाम रामसार कन्भेन्सन हुन गएको। र फेब्रुअरी 2 यो भएको कारणले नै फेब्रुअरी 2 चाहिँ सिमसार क्षेत्र दिवस भनेर मनाइन्छ। र हामी यो सिमसार क्षेत्रहरूको बारेमा, नेपालमा कुन सिमसार क्षेत्र कुन मितिमा परेका छन् भन्ने विषयमा चाहिँ विस्तृत रूपमा चाहिँ अर्को भिडियोमा अध्ययन गर्नेछौँ। र यो लागू भएको मिति भनेको चाहिँ 1975 डिसेम्बर 21 देखि लागू भएको र नेपालले हस्ताक्षर गरेको चाहिँ यो 1987 डिसेम्बर 17 है। त्यही भएर नेपालको चाहिँ पहिलो जुन कोशीटप्पु सिमसार क्षेत्र रहेको, सिमसार क्षेत्रको रूपमा रहेको छ कोशीटप्पु वन्यजन्तु आरक्ष, त्यसको मिति पनि यही रहेको छ, 1987 डिसेम्बर 17 भनेर रहेको छ। सुरुमा 1987 छ नेपालको कोशीटप्पुको। र यसको प्रधान कार्यालय भनेको चाहिँ रामसार कन्भेन्सनको ग्ल्यान्ड स्विजरल्यान्डमा रहेको छ। अन्य संस्थाहरू, धेरै जसो संस्थाहरूको स्विजरल्यान्डमै हुने हो, कुनैको स्विजरल्यान्डको बर्नमा हुन्छ, कुनैमा चाहिँ ग्ल्यान्ड हुन्छ, कुनैको जेनेभा हुन्छ, धेरै हो। संयुक्त राष्ट्रसङ्घदेखि लिएर यी सबै संस्थाहरूका मुख्य हुने भनेका स्विजरल्यान्डमै हुन्छन् विशेष गरी, र यसको पनि स्विजरल्यान्डमै रहेको छ। र यो जुन सिमसार क्षेत्रको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ हामी अर्को भागमा अध्ययन गर्नेछौँ है। अब अर्को सम्मेलन रहेको छ, यो चाहिँ CITES भनेर भनिन्छ यसलाई, साइटस भनेर। यसको पुरा रूप भनेको चाहिँ the convention on international trade in endangered species of wild fauna and flora भन्नेको रहेको छ। र यो भनेको चाहिँ सङ्कटापन्न दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापारसँग सम्बन्धित कुरा भयो। यो भनेको इन्डेन्जर्ड भनेको जुन चाहिँ सङ्कटापन्न प्रजातिहरू रहेका छन् तिनीहरूको चाहिँ अन्तर्राष्ट्रिय व्यापार जुन चाहिँ ट्राफिकिङ हुन्छ त्योसँग जोडिएको कुरा भयो। र त्यसमा चाहिँ यसले हस्ताक्षर चाहिँ यसको बारेमा कहिले गरियो भन्दा चाहिँ 1973 मार्च 3मा, रामसार चाहिँ 71मा र यो चाहिँ 73मा। यी सबै जति पनि छ यिनीहरू चाहिँ मैले खास गरी चाहिँ क्रोनोलोजिकल अर्डरमै राखेको छु। र यसपछि छ यो हस्ताक्षर भएको स्थान चाहिँ वासिङटन डिसी अमेरिका रहेको छ र त्यही भएर यसलाई वासिङटन महासन्धि पनि भनिन्छ। जसरी माथिल्लोलाई रामसार भन्यो, इरानको रामसार भएको हुनाले यसलाई चाहिँ वासिङटन महासन्धि भनेर पनि भनिन्छ, साइटस पनि भनिन्छ र वासिङटन महासन्धि भनेर पनि भनिन्छ। यो लागू भएको 1975 जुलाई 1बाट र यसको प्रधान कार्यालय चाहिँ जेनेभा स्विजरल्यान्डमै रहेको छ। र यसलाई चाहिँ नेपालले हस्ताक्षर गरेको चाहिँ 1975 जुन 18मा र नेपालमा लागू भएको 1975 सेप्टेम्बर 16मा। यसमा हाल 184 सदस्य रहेका छन् र युरोपियन युनियन जुन चाहिँ सङ्गठन भयो, अब त्यो क्षेत्रीय सङ्गठन, त्यसलाई समेत गणना गर्ने हो भने चाहिँ 185वटा रहेका छन्। भने पक्ष राष्ट्रहरूको सम्मेलन चाहिँ दुई दुई वर्षमा हुन्छ यसको सम्मेलन साइटसको। र पछिल्लो समय चाहिँ 2024मा चाहिँ दक्षिण अफ्रिकाको जोहानसबर्गमा भएको थियो भनेर जानकारी छ यसमा। त्यस्तै अर्को सम्मेलन रहेको छ अब बोन कन्भेन्सन भन्ने, बोन कन्भेन्सन, यसलाई चाहिँ CMS अथवा convention on the conservation of migratory species of wild एनिमल्सको रूपमा पनि चिनिन्छ यसलाई। खास गरी यसलाई पुरा नाम भनेको यसको convention on the conservation of migratory species of wild animals भयो। बसाइसराई गरेर जाने अथवा आउने वन्यजन्तुको अन्तर्राष्ट्रिय सहजीकरण मार्फत संरक्षण गर्ने। जस्तो अब नेपालमै छ, नेपाल र भारत बिच जस्तो गैँडाहरूको, हात्तीहरूको, तिनीहरूको चाहिँ आवत जावत भइरहन्छ, अथवा नेपालमा साइबेरियाबाट नेपालमा चराहरू आए भन्ने सुनिन्छ। फरक फरक ठाउँबाट अब वन्यजन्तुहरू त देश भनेर चिन्दैन, उनीहरू त एकअर्को देशमा गइरहेकै हुन्छ। त्यसै सम्बन्धमा व्यवस्था गर्न चाहिँ यो सम्मेलन, यो सन्धि, यो सम्झौता भएको थियो। र यसमा हस्ताक्षर गरिएको भनेको चाहिँ 1979मा कहाँ गरिएको त? वनको जर्मनीमा। त्यस्तै लागू भएको 1983 नोभेम्बर 1मा, 1983 नोभेम्बर 1मा र हस्ताक्षर भएको चाहिँ 1979मा। त्यस्तै यो अर्को रहेको छ अब भियना कन्भेन्सन भन्ने, यसलाई चाहिँ अफिसियली के भनेर चिनिन्छ? Convention for the protection of ozone layer भनेर चिनिन्छ यसलाई। अन्तर्राष्ट्रिय सहजीकरण मार्फत ओजोन तहलाई हानि पुर्याउने तत्त्वहरूमा कमी ल्याई ओजोन तह संरक्षण गर्ने र यो मामिलामा चाहिँ विश्वभरि नै जुन सबै सन्धि सम्झौताहरू जति पनि भए यो ओजोन तहलाई लिएर यिनीहरू चाहिँ अलिकति यसमा चाहिँ सफल भएको देखिन्छ, किनभने आजभोलि चाहिँ ओजोन तह त्यति चाहिँ त्यसमा खतरा क्षति भइरहेको छैन पहिलाको तुलनामा। र यो हस्ताक्षर गरिएको भनेको चाहिँ 1985 मार्च 22मा र लागू भएको चाहिँ 88देखि, 85 22मा हस्ताक्षर गरियो र 88मा चाहिँ लागू भयो। त्यस्तै अर्को छ मन्ट्रियल प्रोटोकल भनेर भनिन्छ। Montreal protocol on substances that deplete the ozone layer भन्ने चाहिँ यसको पुरा नाम भयो। र ओजोन तहलाई नोक्सान पुर्याउने रासायनिक पदार्थहरूलाई क्रमिक रूपमा बन्द गर्ने विषयमा चाहिँ यो भयो। माथिको चाहिँ ओजोन तह संरक्षण गर्ने, ती तत्त्वहरूमा कमी ल्याएर यो चाहिँ बन्द नै गर्ने तिनीहरूलाई चाहिँ। र यो हस्ताक्षर गरिएको चाहिँ सन् 1987मा र लागू भएको चाहिँ सन् 1989 जनवरी 1मा रहेको छ। त्यस्तै अर्को छ सफिया प्रोटोकल भन्ने, protocol to the 1979 convention on long range transboundary air pollution CLRTAP भनेर भनिन्छ जसलाई, concerning the control of emissions of nitrogen oxides or their transboundary fluxes भनेर दिएको छ। र यो जुन CLRTAP भनेर दिएको छ नि, यो सफिया प्रोटोकल त पछि भएको 1988मा भयो भनेर दिएको छ हस्ताक्षर गरेको। योभन्दा पहिला नै यो चाहिँ 1979मै, त्यसभन्दा 9 वर्ष पहिला नै जुन यो ट्रान्सबाउन्ड्री सीमापार जुन छ वायु प्रदूषण सम्बन्धमा त्यसमा यो एडप्ट गरिएको थियो यो CLRTAP भनेर चाहिँ। यसमा थपिएको भनेको चाहिँ यसमा चाहिँ नाइट्रोजन अक्साइडको थपिएको भयो। एयर पोल्युसनको त पहिले नै थियो, त्यसमा नाइट्रोजन अक्साइडको उत्सर्जन नियन्त्रण गर्न वा घटाउन बाध्य पार्नु र त्यसको सीमापार प्रभावलाई कम गर्नुसँग सम्बन्धित रहेको छ यो सफिया प्रोटोकल। र यो हस्ताक्षर कहिले गरियो त 1988 अक्टोबर 31मा र कहाँ गरियो भन्नेमा चाहिँ सफिया बुल्गेरियाको सफियामा गरियो। र यो लागू चाहिँ 1991 फेब्रुअरी 14 देखि भएको। यसमा यो 1979 भनेको चाहिँ CLRTAP को, त्यो भनेको चाहिँ convention on long range transboundary air pollution र त्यस अन्तर्गत त्यसभित्र चाहिँ यो पर्छ सफिया प्रोटोकल। यसमा चाहिँ नाइट्रोजन अक्साइडलाई केन्द्रमा राखेर हस्ताक्षर गरिएको थियो। अर्को रहेको छ बसेल कन्भेन्सन। यो चाहिँ convention on the control of transboundary movements of hazardous waste and their disposal भनेर दिएको छ। विकसित देशबाट विकासशील देशतर्फ हानिकारक फोहोरको निर्यात कम गर्न र यसलाई पर्यावरणीय दृष्टिले सुरक्षित तरिकाले व्यवस्थापन गर्नुसँग यो चाहिँ सम्बन्धित रहेको छ बसेल कन्भेन्सन। यो चाहिँ धेरै जसो यस्तो कस्तो हुन्छ भने विकसित देशहरू जस्तो युरोप, अमेरिका, त्यहाँबाट चाहिँ अब विकासशील देशहरू जस्तो इन्डोनेसिया, पहिला पहिला चाइनाले पनि लिन्थ्यो, त्यहाँ चाहिँ फोहोरहरू चाहिँ जम्मै यहाँ ल्याउने र यहाँ आएपछि चाहिँ रिसाइकल गर्ने हो विकासशील देशहरूमा। अब त्यसमा चाहिँ यो हानिकारक फोहोरहरू हुन्छ कुनै चाहिँ प्राकृतिक दृष्टिले, वातावरणीय दृष्टिले अथवा मानवीय स्वास्थ्यका दृष्टिले, तिनीहरूको चाहिँ व्यवस्थापन गर्ने सम्बन्धमा चाहिँ यो बसेल कन्भेन्सन चाहिँ हस्ताक्षर गरिएको थियो। र यो हस्ताक्षर गरिएको भनेको 1989 मार्च 22मा दिएको छ मिति र स्थान चाहिँ बसेल स्विजरल्यान्ड भनेर दिएको छ र यो लागू चाहिँ 1992 मे 5मा गरिएको रहेछ। त्यस्तै अर्को रहेको छ CBD भनेर, यो चाहिँ कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटी भनेर दिएको छ। कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटी भनेर याद गर्दा सजिलो होला CBD भन्दा। र यो चाहिँ जैविक विविधता संरक्षणसँग सम्बन्धित हुने नै भयो नाम जस्तै। र हस्ताक्षर गरिएको चाहिँ सन् 1992 मे 22मा, स्थान रियो the Janeiro Brazil, 1992 को पृथ्वी सम्मेलनको समयमा, जुन 1992मा रियो सम्मेलन भएको थियो, रियो समिट, जुन सुरुको रियो समिट त्यो चाहिँ ब्राजिलको रियो the जेनेरियोमा भएको थियो र त्यसमै चाहिँ यो जैविक विविधता संरक्षणसँग सम्बन्धित कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटी हस्ताक्षर गरिएको थियो। र यो लागू चाहिँ कहिलेदेखि गरियो भन्नेमा चाहिँ 93 डिसेम्बर 29देखि लागू गरियो र नेपालले अनुमोदन चाहिँ 94 फेब्रुअरी 21मा गर्यो। त्यस्तै अर्को रहेको छ रोटरड्याम कन्भेन्सन भनेर, Rotterdam convention on the prior informed consent procedure for certain hazardous chemicals and pesticides in international trade भनेर दिएको छ। यो भनेको हानिकारक रासायनिक तथा कीटनाशक पदार्थको जुन आयात निर्यात इन्टरनेसनल ट्रेड हुन्छ त्यो गर्नु पूर्व जानकारी लिने दिने। अब कुनै देशबाट कुनै देशमा गइरहेको छ भने यो खतरायुक्त छ र यसले के कस्ता प्रभावहरू लिन सक्छ, निम्त्याउन सक्छ, के कस्ता खतराहरू निम्त्याउन सक्छ, त्यो विषयमा चाहिँ जानकारी लिने पनि र दिने पनि, त्यो विषयमा चाहिँ यो रोटरड्याम कन्भेन्सन भएको थियो। र हस्ताक्षर गरिएको यो भनेको 1998 सेप्टेम्बर 10मा, स्थान चाहिँ रोटरड्याम नेदरल्यान्ड्समा र लागू गरिएको चाहिँ सन् 2004 फेब्रुअरी 24देखि। त्यस्तै अर्को छ कार्टाजेना प्रोटोकल भनेर, Cartagena protocol on biosafety to the convention on biological diversity भनेर दिएको छ। यसमा चाहिँ जेनेटिकली मोडिफाइड अर्गानिजम GMO र लिभिङ मोडिफाइड अर्गानिजम LMOहरूको सुरक्षित हस्तान्तरण, प्रयोग र व्यवस्थापन सुनिश्चित गर्नु र अन्तर्राष्ट्रिय सहकार्य र सूचना आदान प्रदान गर्नुसँग सम्बन्धित रहेको छ। हालको समयमा चाहिँ यो जेनेटिकली मोडिफाइड अर्गानिजमहरू धेरै हुन्छ, जस्तो कुनै बिउ भयो अथवा कुनै कोषहरू, कुनै बिरुवाको बिउको अथवा कुनै पशु पक्षीको, त्यसमा चाहिँ मोडिफिकेसन गरिएको हुन्छ, धेरै नै मोडिफाई गरिएको हुन्छ। हामी हाम्रै आसपास पनि देख्न सक्छौँ, त्यो कुखुराहरूमा होस् अथवा कुनै बिउ बिजनहरूमा होस्, तरकारीमा होस्, धेरै त्यसमा मोडिफाइड गरेर एउटा चिजबाट अर्को चिज बनाएको हुन्छ। जेनेटिकली त्यसलाई चेन्ज गरेर तिनीहरूको कसैको कलर बदलिदिने, कसैको चाहिँ आकार बदलिदिने, ती सबै चिजहरूमा, ती मोडिफाइड अर्गानिजमहरूमा, लिभिङ मोडिफाइड अर्गानिजम जुन पनि छ जेनेटिकली जसरी पनि होस्, तिनीहरूको चाहिँ सुरक्षित हस्तान्तरण, प्रयोग र व्यवस्थापन कसरी गर्ने सुनिश्चित गर्ने, अन्तर्राष्ट्रिय सूचना आदान प्रदान कसरी गर्ने एक अर्को देशसँग, त्यो विषयमा चाहिँ यो कार्टाजेना प्रोटोकल बनेको थियो। र यो हस्ताक्षर गरिएको भनेको चाहिँ सन् 2000 जनवरी 29मा, स्थान चाहिँ मन्ट्रियल क्यानाडा, र नेपालले हस्ताक्षर गरेको सन् 2001 मार्च 2मा, 1-2 मार्च 2 र सन् 2001, र लागू गरिएको भनेको चाहिँ सेप्टेम्बर 11मा, सन् 2003 सेप्टेम्बर 11। र यो कार्टाजेना प्रोटोकलसँग एउटा यस्तै अर्को छ कार्टाजेना कन्भेन्सन भन्ने, त्योसँग चाहिँ योसँग कन्फ्युजन हुनु भएन। कार्टाजेना प्रोटोकल भनेको चाहिँ बायोसेफ्टीसँग सम्बन्धित भयो, जेनेटिकली मोडिफाइड अर्गानिजम GMO र LMO यिनीहरूसँग सम्बन्धित भयो भने त्यो चाहिँ अब यो कार्टाजेना कन्भेन्सन चाहिँ मरिन इन्भाइरोमेन्टसँग, समुद्री वातावरणसँग, समुद्री पारिस्थितिक प्रणालीसँग, तटीय पारिस्थितिक प्रणालीसँग सम्बन्धित भयो। यो चाहिँ कार्टाजेना कन्भेन्सन भनेको चाहिँ खास गरी क्यारेबियन क्षेत्रहरूको, क्यारेबियन जसरी हामी वेस्ट इन्डिज भन्छौँ, क्रिकेटमा त्यो चाहिँ हुन्छ वेस्ट इन्डिज, ती चाहिँ वेस्ट इन्डिज भनेको क्यारेबियन आइल्यान्डहरूको चाहिँ समूहहरूलाई नै वेस्ट इन्डिज भन्ने भएकोले त्यो भयो। अनि अन्य त्यो चाहिँ एटलान्टिक ओसनको अमेरिकासँग जोडिएको, गल्फ अफ मेक्सिको त्यो तटीय क्षेत्रहरूको पारिस्थितिक प्रणालीसँग जोडिएको कुरा भयो कार्टाजेना कन्भेन्सन भनेको, र प्रोटोकल भनेको अलग अलग कुरा हो। The convention for the protection and development of the marine environment in the wider Caribbean region, WCR भनेर भनिन्छ, वाइडर क्यारेबियन रिजन। WCR अर्थात् क्यारेबियन सागर, गल्फ अफ मेक्सिको र आसपासका तटीय क्षेत्रहरूको समुद्री र तटीय पारिस्थितिक प्रणालीको संरक्षण गर्नुसँग सम्बन्धित रहेको छ यो। यसमा हस्ताक्षर 1983 मार्च 24मा कोलम्बियामा गरियो र यो लागू गरिएको भनेको चाहिँ 1993 अक्टोबर 11मा, झन्डै 10 वर्ष पछाडि। अर्को रहेको छ Stockholm convention, convention on persistent organic pollutants भनेर दिएको छ, जसलाई POPs पनि भनेर भनिन्छ। यो भनेको चाहिँ मानव स्वास्थ्य र वातावरणलाई दीर्घकालीन जैविक प्रदूषक, जसलाई POPs भनेर भनिन्छ, बाट हुने जोखिमबाट रक्षा गर्नुसँग सम्बन्धित रहेको छ स्टकहोम कन्भेन्सन। र यो हस्ताक्षर गरिएको सन् 2001 मे 22मा स्टकहोम स्विडेनमा र लागू गरिएको चाहिँ सन् 2004 मे 17। हस्ताक्षर गरिएको सन् 2001 मे 22मा र लागू गरिएको सन् 2004 मे 17मा। त्यस्तै अर्को रहेको छ नागोया प्रोटोकल। यो चाहिँ protocol on access to genetic resources and the fair and equitable sharing of benefits arising from their utilization भनेर दिएको छ। यो भनेको चाहिँ आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र न्यायसङ्गत वितरणसँग सम्बन्धित रहेको छ। यो हस्ताक्षर गरिएको मिति छ यसको 2010 अक्टोबर 29मा, कहाँ भएको थियो? नागोया जापानमा, र लागू गरिएको सन् 2014 अक्टोबर 12देखि, र नेपालले अनुमोदन गरेको मिति भनेको 2017 सेप्टेम्बर 4मा। यी जुन पनि छन् यिनीहरूमा सबैभन्दा मुख्य कुरा जान्नुपर्ने भनेको एउटा त यो कहाँ गरियो, कुन देशमा भएको थियो यो सम्मेलन, हस्ताक्षर कहाँ गरिएको थियो, र अर्को चाहिँ हस्ताक्षर गरिएको मिति। यो पछाडिको नजाने पनि, यो तारिख मात्रै नजाने पनि, सुरुको जस्तो सन् 2010 मात्रै जाने पनि धेरै हो, अक्टोबर 29 सबैको त गाह्रो होला त्यो याद गर्न, तर कहिले भएको जुन कुनै बेला प्रश्नहरूमा चाहिँ क्रम मिलाउनुहोस् भनेर आउँछ, र विशेष गरी आउने भनेको त यो केसँग सम्बन्धित छ भनेर दिन्छ। नागोया कन्भेन्सन अथवा नागोया प्रोटोकल भनेर एकातर्फ दियो, अर्कोतर्फ चाहिँ अब यो केसँग सम्बन्धित हो, यो चाहिँ सम्बन्धित हो आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र न्यायसङ्गत वितरणसँग सम्बन्धित, खास गरी आनुवंशिक कुरासँग सम्बन्धित हो भन्ने चाहिँ जान्नु पर्यो। त्यस्तै अर्को रहेको छ मिनामाटा कन्भेन्सन भनेर, मिनामाटा कन्भेन्सन अन मर्क्युरी भनेर दिएको छ। यो चाहिँ पारोसँग सम्बन्धित भयो। पारो त्यही पारो जुन थर्मोमिटरमा हुन्थ्यो पहिला, हाल त हुँदैन। त्यो पारोको मानव स्वास्थ्य र वातावरणमा हुने जोखिम घटाउने, उत्पादन र औद्योगिक प्रयोगमा कमी ल्याउने र सुरक्षित व्यवस्थापन सुनिश्चित गर्नेसँग सम्बन्धित छ यो मिनामाटा कन्भेन्सन। र यो हस्ताक्षर गरिएको सन् 2013 अक्टोबर 10मा मिनामाटा जापान पनि, यो माथिको पनि जापान, यो पनि जापान, र लागू गरिएको भनेको सन् 2017 अगस्त 16देखि। र यो भिडियो यहीँ सकिएको छ। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने त्यो गर्न सक्नुहुनेछ र यो PDF file access गर्न चाहनुहुन्छ भने हाम्रो भाइबर ग्रुपमा जोइन हुन सक्नुहुनेछ, त्यसको लिङ्कहरू डिस्क्रिप्सनमा रहनेछ।
हस्, धन्यवाद, फेरि भेटौँला।